दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। कानूनका सहसचिव र सामान्य प्रशासन मन्त्रालयका सहसचिवसँग बसेर प्रतिवेदन बनाउँदा संघीय निजामती सेवा विधेयकमा हेराफेरी भएको राज्य व्यवस्था तथा सुशासन समितिका सचिव सुरज कुमार तुराले त्रुटि स्वीकारे। बाहेक शब्द थपेपछि हंगामा। निजामती विधेयकमा अन्यथा अर्थ लाग्ने गरी शब्द थप भएको विषयमा माओवादी, एमाले, नेकपा एकीकृत समाजवादी, राप्रपा र रासोपाका सांसदहरू आक्रोशित। समितिका सभापति रामहरि खतिवड़ाको राजीनामा माग। निजामती सेवा विधेयकमा कुलिङ पिरियडमा भएको चलखेल सरकारलाई धम्की दिने सचिवहरूको काम भएको नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेको आरोप। कर्मचारीले चलखेल गरेको आशंका। निजामती विधेयकमा कुलिङ पिरियडको हेराफेरीबारे सभामुख देवराज घिमिरेले राज्य व्यवस्था समिति सभापति, सचिव लगायतका सदस्यहरूसँग छलफल गरे। सभामुख पनि छानबिनको पक्षमा। निजामती सेवा विधेयकमा अनधिकृत रूपमा छेडखानी भएपछि माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले जनाए आपत्ति। स्वार्थ समूहको प्रलोभनमा परी परिवर्तन गर्ने प्रकरणमा जोडिएकाहरूलाई छानबिन गरेर हदैसम्मको कारवाही गर्न माग। निजामती विधेयकमा भएको चलखेलबारे छानबिन गर्न संसदीय समिति बनाउनु पर्ने काङ्ग्रेसका महामन्त्री गगन थापाको माग। वरिष्ठ प्रशासकहरूका स्वार्थलाई विधेयकमा घुसाएर प्रतिनिधि सभाबाट पारित गरिएको भन्दै विरोध सुरु। प्रतिनिधि सभाबाट पारित भएको संघीय निजामती सेवा विधेयकमा अनधिकृत छेडछाड गरिएको विषयलाई लिएर राजनीतिक वृत्तमा भाँड भैलो। छानबिन गर्न संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले गरे सभामुखलाई आग्रह। स्पेन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले विकासको लागि वित्त सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन अन्तर्गत अल्पविकसित मुलुकहरूको उच्च स्तरीय बैठकको अध्यक्षता गरे। धनी मुलुकले गरिब र साना मुलुकका लागि गरेका लगानी प्रतिबद्धताको कार्यान्वयनका लागि पनि सम्मेलनमा छलफल। नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठकमा सरकारमा सहभागी भएका मन्त्रीहरूका प्रतिवेदनसहितका 13वटा एजेन्डामाथि सोमबारदेखि छलफल जारी। संसद र सरकारमा पार्टीको भूमिका प्रभावकारी भए नभएका विषयमा पनि छलफल गरिने। रासोपा कार्यवाहक सभापति डोलप्रसाद अर्याल विरुद्ध भिजिट भिसा र मानव तस्करीको विषयमा छानबिनको माग। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा युवराज सफलले दिएको उजुरी दर्ता। उड्डयन क्षेत्र व्यवस्थित नहुँदा पर्यटन र अर्थतन्त्रमा असर परेको पर्यटन मन्त्री बद्री पाण्डेको स्वीकारोक्ति। नेपाल एयरलाइन्सको 67औं वार्षिक उत्सवका अवसरमा काठमाडौँमा प्रभात फेरीको आयोजना। सरकारले आन्तरिक रोजगारको प्रवर्धनमा काम गरिरहेको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको जिकिर। वैदेशिक रोजगारीबाट फर्किएर स्वदेशमै उद्यम गरेका उद्यमीहरू पुरस्कृत। विपदमा परेका व्यक्तिहरूको खोज तथा उद्धारका लागि तत्काल हेलिकप्टर प्रयोग गर्ने सम्बन्धी गृह मन्त्रालय र वायु सेवा सञ्चालक सङ्घबीच सम्झौता। काठमाडौँ उपत्यकाभित्र उद्धारका लागि निःशुल्क हेलिकप्टर परिचालन गरिने। नेपाल आर्थिक पत्रकार समाज सेजनद्वारा संस्थाका लागि सरकारले विनियोजन गरेको 1 करोड रुपैयाँ अस्वीकार गर्ने निर्णय। अनुदान स्वीकार गर्नु आफ्नै विरासत र संस्थागत मौलिकताको समेत विपरीत हुने निष्कर्ष। नेपाल क्रान्तिकारी कम्युनिस्ट पार्टी र साम्राज्यवाद विरोधी शक्तिहरूले काठमाडौँको माइतीघर मण्डलामा प्यालेस्टाइनमाथिको इजरायल आक्रमण विरुद्ध गरे जनप्रदर्शन। अमेरिकी सहयोगमा इजरायलले गाजा प्यालेस्टाइनमाथि गरेको नरसंहारको विरोध। थाइल्यान्डकी प्रधानमन्त्री पेट्रोङटान सिनावात्रालाई संवैधानिक अदालतले गर्यो निलम्बन। कम्बोडियासँगको कूटनीतिक विवादमा उनको आचरणबारे छानबिन सुरु। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले जुलाई 2 देखि लगातार 5 देशको भ्रमण गर्ने। पहिलो दिन घानाका राष्ट्रपतिसँग भेटेर दुई देशबीचको राजनैतिक तथा आर्थिक सम्बन्धबारे भलाकुसारी गर्ने। सोमपाल कामीले दोस्रो संस्करणको Nepal premier league NPL cricket Karnali याक्सबाटै खेल्ने। बाँकी 6 खेलाडीको नाम पनि सार्वजनिक गरिने। सन् 2026 सेप्टेम्बरमा जापानमा हुने 20औं एसियाली खेलकुदमा सहभागी हुन नेपालका 30 खेल सङ्घ दर्ता। साउन 5 गतेभित्र टिम दर्ता गरिसक्नुपर्ने।
र एसीसी 16 वर्ष मुनिको इस्ट जोन कप क्रिकेट प्रतियोगितामा नेपाल लगातार चौथो खेलमा विजयी। मलेसियामा मंगलबार भएको समूहको अन्तिम खेलमा भुटानलाई 298 रनले हरायो। दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।